Welcome back to my channel. यहाँहरू सम्पूर्णलाई आज यो धोबादी क्षेत्र अर्थात् देवचुलीको यो चाहिँ वार्ड नम्बर 6 स्थित यो धोबादीको नजिकको चाहिँ मिड पोइन्टबाट यहाँलाई स्वागत गर्न चाहन्छु। अहिले हामी लगभग दलदलेबाट 70 किलोमिटरको दूरीमा छौँ, यहाँ आइसकेका छौँ र यो पहाडी क्षेत्रमा हामी यो देवचुलीको चाहिँ डाँडाको परिवेशमा हामी चाहिँ माथि उक्लँदै क्रममा छौँ। र केही तलसम्म पिच रहेको थियो भने अहिले हामी माथिल्लो क्रममा यो भर्खर बन्दै गरेको बाटोहरू देख्न सक्छौँ। र अहिले यो वर्षायामको पछिल्लो अवस्थामा यहाँ यो बाटोहरू अहिले सानो साना गाडीहरू चल्ने रहेछ र अलिकति डस्टी टाइपको, धुलामे टाइपको चाहिँ यहाँ बाटो रहेको हामीले पायौँ। र अहिले यो चारैतिर हेर्दाखेरि यति राम्रो सुन्दर दृश्यहरू हामीले देख्न सक्छौँ कि डाँडा काँडा, त्यसपछि आएर नागबेली बाटाहरू, अनि यहाँ देखिने त्यो झ्याउकिरीका आवाजहरू भर्खरै पनि सुन्नुभयो होला। निकै एकदमै रमाइलो रोमाञ्चक फिल गर्नुहुन्छ तपाईँहरू पनि आउनुभयो भने। र तल्लो हामी दलदलेबाट यो माथिल्लो स्टेजसम्म आइपुग्दाखेरि अहिले यो अप्पर अप्पर हुँदै माथितिर हामी जाँदैछौँ र यहाँ मौसम पनि एकदम चिसो चिसो फिल भइरहेको अवस्था छ। ल यहाँहरूलाई आजको यो भ्लग हामी धोबादीसम्म जाँदैछौँ। धोबादीसम्मको यो भ्लग यात्रा तपाईँहरूलाई देखाउने क्रममा छु। मेरो भिडियोमा साथ दिनुहोला सुरुदेखि अन्त्यसम्म। र यदि तपाईँहरूले यो मेरो भिडियोलाई मन पराइदिनु भयो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हामी देवचुली नगरपालिका वार्ड नम्बर 6 स्थितबाट हामी यो धोबादी जाने बाटोतर्फ आउने क्रममा हामी छौँ। यो माथि टप लेभलको मिड पोइन्टसम्म हामी आइपुगेका छौँ। तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। अहिले मौसम पनि अलिकति हुस्सु लागेको, कुहिरो लागेको जस्तो हुनाले अलि यहाँको क्लाइमेट चाहिँ अलिक क्लियर देखिएको छैन, तर पनि तपाईँहरूलाई देखाउने प्रयासमा छु। पारिपट्टिको गाउँ, त्यसपछि यो बाटोको चाहिँ अब दृश्यावलोकन, जुन बाटोहरू हामी देख्छौँ नागबेली आकारमा एकदमै बेन्टहरू, थुप्रै बेन्टहरू हामीले क्रस गर्दै आइरहेका छौँ। र यहाँबाट माथि देख्न सक्नुहुन्छ माथिको टप लेभलको त्यो बाटो छिचलेर हामी माथि गएर हामी धोबादी पुग्न सक्छौँ। बाटो हेर्दाखेरि निकै सुन्दर देख्छौँ हामी। डाँडाकाँडा हरियाली छन्, भर्खरै निर्माण गरेका यी बाटाहरू ती जुन धोबादी क्षेत्रका गाउँहरूलाई एउटा बजार क्षेत्रसम्म, जुन दलदले बजारसम्म चाहिँ आउने एक्सेस बाटोले जोडेको छ र यो यातायातको अहिले यहाँ सुविधा भएको हामीले देख्न सक्छौँ। अहिले साना साना गाडीहरू, बोलेरो, जीपहरू चल्ने गर्दछन् र यो एउटा पछिल्लो समय एउटा पर्यटकीय क्षेत्र पनि बन्दै गएको हुनाले पनि यहाँ थुप्रै ठाउँहरूबाट यहाँ चाहिँ आन्तरिक पर्यटनको लागि घुम्न आउने गर्दछन्। विभिन्न जिल्लाहरूबाट र स्थानीयदेखि लिएर सम्पूर्ण व्यक्तिहरू यहाँ चाहिँ यो धोबादीको क्षेत्रदेखि लिएर माथि टपमा यहाँ चाहिँ भ्यू टावरदेखि लिएर माथि टप लेभलमा चाहिँ होमस्टे पनि छ, त्यो होमस्टेसम्म आउने गर्दछन्।
सबै गर्छौँ, युट्युब सेट्युब यताउता घुमघाम।
हामी पनि बोलडाँडा जाने हो है।
यही बाटो गाडी जाँदैन है।
मेरो घर
गाडी त पुग्छ होला।
हजुर?
खाटो सरी भन्छ के? ओइ, सरी भन्छ नि।
त्यो भ्यू टावर मोटरसाइकल सजिलो जान्छ, मोटरसाइकल त्यो भ्यू टावरसम्म।
यस्तै छ बाटो, पहिरो गएको छैन।
गएको छैन। होइन, पहिरो नगएको होइन, गएको थियो त्यो सबै
यो तल्लो बाटो हुँदै जानु पऱ्यो होइन?
होइन होइन, बाटो त यही हो, एउटा यो गाउँमा आएको बाटो हो। त्यो बलौडाबाट त्यो भ्यू तार थियो, त्यहाँबाट जोडाइदिएको बाटो हो यो गाउँमा। यहाँबाट त चौपाटीबाट जान्छ।
ए
10 बुढाइराखेको छ।
अनि यता यो धोबादी भनेको कता हो?
धोबाडी भनेको उता हो, यो डाँडा छेकी।
यो त्यो डाँडा काटेर जानुपर्छ?
हजुर, यो डाँडा भने त भुटाको धोबाडी।
ओहो,
यहाँबाट यो माथि उक्लिन्छ कि यो डाँडा हुँदै हुँदै यतै यही माथि
हो त नि, यसरी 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 घुम्दैछ। यो रोड त ऊ यहाँ आउने हो,
यो माथि आउँछ कि यहाँ माथि
ए
यहाँबाट यसरी कटिन्छ त्यहाँ।
त्यो फलाम खानी भनेको त्यहीँ हो?
हजुर हजुर हजुर,
फलाम खानी भनेको?
पोखरीबाट उता बल्ल देवचुली डाँडा देखिन्छ कि।
फलाम खाने भनेको यसो देखाउँदाखेरि यही उसमा पर्छ, यही साइडमा पर्छ। बाटो त यही हो, यसरी घुमाएर यो बाटो यसरी घुमाएर कटिङ भएको छ, यसरी जान्छ क्या त्यहाँ।
हजुर हजुर।
पहाड देख्ने बित्तिकै डर लाग्छ क्या, आउन चाहिँ रहर लाग्छ, आइसकेपछि डर लाग्छ।
ल, यो चाहिँ धाबादी जाने बाटोमा चाहिँ यहाँ ल्यान्डस्लाइड भएको छ, हामी देख्न सक्छौँ। यहाँनिर बाटो एकदम साँघुरो पनि छ, एकदम यो ग्राभेल क्रम्बल बाटोमा अब यो सवारी साधन एकतर्फबाट मात्रै पास हुने बाटो सानो साँघुरो भएको हुनाले यो ल्यान्डस्लाइडले रोकिरहेको अवस्थामा स्थानीयहरू मिलेर अहिले यहाँनिर बाटो बनाउने काम गर्नुभएको छ।
हो सर,
उहाँले आफ्नो गाउँको विकास आफै गर्नुभएको छ, यो बिग्रेको बाटोलाई बनाइरहनु भएको छ।
हो सर, हजुर हामी चाहिँ
र अब हामी यो बाटो अहिले जुन बनिरहेको ठाउँबाट हामी क्रस हुँदै हामी धोबादी जान्छौँ।
हजुर हजुर
धोबादी कति टाढा छ होला? अब कति किलोमिटर पर्छ?
लगभग अब किलोमिटर त त्यति हिसाब छैन सर। अब तपाईँ यहाँबाट मोटरसाइकलमा अब आधी घन्टामा पुगिन्छ, आधी पुगिन्छ, ठ्याक्कै पुगिन्छ आधी घन्टा।
मोटरसाइकलमा जाँदा कति मिनट लाग्ला? आधी घन्टा पुगिन्छ? ए
दिएको हो, दिएको हो, त्यहाँ भेट भएको थियो नि।
ल ल भयो, अब मान्छेले चिन्न पऱ्यो कि अब डराउँदैन।
कति नम्बर वार्डको भन्नुभयो हजुर?
अब यो वार्ड नम्बर 5 पर्छ सर।
यो देवचुली कि कुन गाविस अथवा चाहिँ नगरपालिका पऱ्यो यो?
नै नै नै, यो नगरपालिका नै हाम्रो गाउँपालिका हो सर। अब गाउँपालिका हो कि होप्सीकोट हो कि
कुन गाउँपालिका भन्नु त? मौसीकोट, होप्सीकोट।
होप्सीकोट
ए वार्ड नम्बर कति?
वार्ड नम्बर 5।
वार्ड नम्बर 5।
हाम्रो नगरपालिकाको, नगरपालिका होइन हाम्रो गाउँपालिका हो कि गाउँपालिका अध्यक्षलाई चिन्नुभएको छैन हजुरले?
गाउँपालिका। कतिवटा वार्ड छ यो होप्सीकोट? हजुर चिनेको छैन। होप्सीकोटमा कतिवटा वाडाहरू छन्?
हाम्रो त लगभग सर यो छ हाम्रो कति वार्डलाई चाहिँ अब यो भने हाम्रो अध्यक्ष त हाम्रो वार्ड अध्यक्ष त्यहाँ हुनुहुन्छ कि है, ढबारीको पदमबहादुर हुनुहुन्छ है।
हजुर हजुर। ए
तपाईँलाई थाहा होला झन्, हामीलाई के थाहा।
होइन, हामी यो फर्स्ट टाइम आउँदैछौँ होइन। यो हजुर हजुर, यसो हामीलाई के यो दोबादी क्षेत्रको बारेमा बताइदिनुहोस् न, दोबादीमा के के छ त्यस्तो अलिकति हामीलाई जान्नलाई अलिकति उत्सुकता जागेर यो ठाउँको बारेमा हेर्न आएको, त्यही भएर दोबादीमा के छ त्यहाँ?
स्थानीय बासिन्दाले झन् त्यही ठाउँ हुनाले यस्तो राम्रो। ए काठमाडौँबाट आउनुभएको तपाईँहरू?
होइन, हामी यो चितवनबाट आएको।
ए चितवनबाट? ए हाम्रो धोबाडीमा यसो के छ अब सब अब चौकी पनि त्यहीँ हुनुहुन्छ है, चौकी पनि छ त्यहाँ चाहिँ।
हजुर,
अब होटलको व्यवस्था है, होमस्टेको अब त्यो विद्यालयको पनि व्यवस्था छ है, सब सब छ है।
लगभग हामी दलदलेबाट यो अहिले 3 बजेको टाइम छ हिँडेको, हामी लगभग 13-14 किलोमिटरको दूरीमा आइसकेका छौँ। यो देवचुली चुली बोझा मगर सामुदायिक होमस्टे बुलिङटार 4 चुली बोझा नवलपुर भन्ने ठाउँमा आइपुगेका छौँ। हामी यो बोर्ड देख्न सक्छौँ। यो देवचुली बोझा मगर सामुदायिक होमस्टे जाने बाटो यतापट्टि रहेको छ। निकै हाइटमा रहेको यो ठाउँ अब हुस्सु र कुहिरोहरूले र यो पहाडहरूमा चाहिँ लुकामारी खेलिरहेको हामीले देखिरहेका छौँ। जता हेरे पनि माथि हाइटमा कुहिरो हुस्सु देखिरहेका छौँ। पारिपट्टि डाँडामा चाहिँ घाम पनि लागेको छ भने हुस्सु र कुहिरोले पहाडहरूलाई छेक्दै फेरि लुकुमारी खेल्दै बगिरहेको हामीले देख्न सक्छौँ। निकै रोमाञ्चक, निकै राम्रो सुन्दर दृश्य यो ठाउँ। हामी यहाँको दृश्य हेरेर पनि थाहा पाउन सक्छौँ। यो ठाउँमा यो हाम्रो पहिलो यात्रा हो र तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। यहाँ होमस्टे पनि रहेको छ। साथै यहाँनिर चाहिँ अब धोबादीको फलाम खानी, जो नेपालको फलाम खानी भन्ने छ, अब यहाँनिर हामीले कहाँ कुन बाटो जानुपर्छ धोबादी हामी सोध्नेछौँ। त्यसपछि तपाईँलाई धोबादीको बारेमा पनि हामीले तपाईँलाई देखाउनेछौँ। धोबादीको नजिक नजिक हामी पुगिरहेका छौँ भन्ने छ। यो माथिपट्टि ठ्याक्कै मगर होमस्टे, मगर समुदायको एउटा गाउँ छ र तपाईँहरूलाई त्यसतर्फ लैजाने कोसिसमा छौँ। हामी यो पोखरी भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ अलिकति सानो बजार पनि रहेको छ भने यहाँ केही होटल तथा रेस्टुरेन्टहरू पनि देख्न सक्छौँ यो ठाउँमा। र यहाँनिर माथि गुरुङ होमस्टे भनेर लेखिएको छ। गुरुङ होमस्टे लगभग 10 किलोमिटर उत्तर पश्चिम भन्ने छ। यहाँबाट यसरी जानुपर्ने हुन्छ। र यो पोखरी भन्ने स्थानको यो सानो एउटा ग्रामीण बजार यहाँलाई देख्न सक्नुहुन्छ। निकै रमणीय समथर, माथि टप लेभलमा समथर जमिन रहेको यो सानो बजार, यो पोखरी भन्ने ठाउँ। तपाईँहरू पनि यो ठाउँ आउँदाखेरि यो ठाउँमा यहाँ खाजा खान सक्नुहुन्छ। यहाँ होटल रेस्टुरेन्टहरू पनि छ। यहाँ बासबाट हामी देख्न सक्छौँ यहाँनिर बोर्ड पनि रहेको छ गुरुङ होमस्टे। यो लगभग यहाँबाट 10 किलोमिटर उत्तर पश्चिमतर्फ रहेको छ भने योबाट बौद्धिकाली नरम र लापे भन्ने बाटो, यो बाटो हुँदै जान्छ। यो हामी यो उत्तर पश्चिमतिरको दृश्यमा यहाँले देख्न सक्नुहुन्छ। यो पोखरी एउटा मेन एउटा चाहिँ सानो बजार हो यो क्षेत्रको। चारैतिर हेर्न सक्नुहुन्छ यहाँनिर। निकै रमणीय यो पहाडी मार्गको एउटा टप लेभलमा समथर भूमिमा रहेको यो पोखरी बजार निकै रमणीय छ। र यहाँबाट हामी पारिपट्टिको यो माछापुच्छ्रे पनि हिमाल देख्न सकिने रहेछ। हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ माछापुच्छ्रेको सानो केही भाग देखिएको छ। यहाँनिर एकदमै हावा चलिरहेको छ। यो टप लेभलको भ्यू चारैतिर तपाईँलाई देखाउँदैछु। यो धोबादी क्षेत्रको यो मनोरम दृश्य, यहाँनिरको यो नाङ्गो पहाडहरू हेर्दाखेरि निकै राम्रो देखिने। आकाशमा बादल, यसको नजिकैबाट गगनचुम्बी बाट चाहिँ बादलहरू चाहिँ उडिरहेको छ, हिँडिरहेको छ, देख्न सक्छौँ। घाम पनि अहिले चाहिँ राम्रोसँग लागिरहेको छ यो टपमा। अघि तल चाहिँ हामी निकै कुहिरो र हुस्सुहरूले चाहिँ गर्दाखेरि यहाँको पहाडहरूलाई क्लियर देख्न सकिएको थिएन। अहिले चाहिँ राम्रोसँग धोबादीको लगभग लगभग नजिक छौँ। हामी देख्न सक्छौँ कि यो पहाडमा पनि यो धोबादीको आसपासको पहाडहरू सबै फलाम जस्तै एकदमै ठुला ठुला चट्टानहरू, कालो टाइपको चाहिँ एकदमै कडा टाइपको चाहिँ ढुङ्गाहरू हामी देख्न सक्छौँ। यो ढुङ्गाको यो प्रकृति पनि हामी हेर्दाखेरि पनि यहाँनिर ठुलो फलाम खानी रहेको हामी देख्न सक्छौँ। हेरौँ यो ढुङ्गाको प्रकृति, यसको भौगोलिक बनावटहरू सम्पूर्ण हेर्दाखेरि पनि यो यसमा फलामको गुण रहेको छ। निकै कडा कालो प्रकृतिको चाहिँ यहाँनिर ढुङ्गाहरू हामी देख्न सक्छौँ। यो तपाईँलाई यो दृश्य देखाइरहेको छु। मेरो साथीहरूलाई म चाहिँ अहिले यो धोबादी नजिक रहेको यो चाहिँ अब डाँडा छ, यो डाँडा काँडाको म सिनहरू देखाउँदै मेरो यहाँनिर यो गाउँका त्यो साथीहरू, गाउँका लोकल मान्छेहरू चाहिँ यसरी यो सानो सानो जीपहरूमा चाहिँ उहाँ चाहिँ सवारी साधनबाट यहाँ चाहिँ आउने जाने गरिन्छ। अहिले देख्नुभयो यहाँनिर यो डाँडामा चाहिँ यति तीव्र हावा चल्दो रहेछ कि निकै रमणीय लाग्यो यो ठाउँ। हेर्दाखेरि पनि एकदम सुन्दर, चारैतिर चाहिँ अब डाँडा काँडाले घेरिएको छ। अहिले भर्खरै हामीले देख्यौँ पारिपट्टिको यो अग्लो डाँडामा चाहिँ एउटा हुस्सु कुहिरो चाहिँ एकदमै क्रस गरिरहेको हामीले देखिरहेको छौँ। त्यस कारणले गर्दाखेरि पनि यो ठाउँ एकदम प्रकृतिको रूपबाट, प्राकृतिक रूपबाट एकदम सुन्दर, एकदमै सुन्दर र शान्त प्रकृति। माथि अघि भर्खर देख्यौँ हामीले त्यहाँनिर एउटा चाहिँ शान्ति पार्क थियो एउटा, त्यहाँ मगरहरूको भिडियो पनि हामीले देख्यौँ। यहाँलाई अब यो चारैतिरको दृश्य देखाउने कोसिस गरिरहेको छु। यहाँनिर माथि टप लेभलमा यो चाहिँ अब यो ग्रासल्यान्ड छ, चौर जस्तो। यहाँनिर यहाँ कुनै रुखहरू पनि छैन। यो हेर्दाखेरि यो पहाड सबै एकदमै कडा चट्टान ढुङ्गाबाट बनेको छ। यो कालो प्रकृतिमा तपाईँहरूलाई अघि देखाएँ, यो सबै खानी ढुङ्गाहरू हो। यो एक हिसाबले यो खानी ढुङ्गा हो, यो फलामको खानी ढुङ्गा हुनुपर्छ। यो चाहिँ यहाँ पारिपट्टि एउटा गुरुङ गाउँ छ, त्यहाँ गुरुङ होमस्टे पनि अब अघि हामीले लोकेसन बोर्डमा देखेका थियौँ। लगभग यहाँबाट लगभग 5 किलोमिटरको दूरीमा यहाँ गुरुङ होमस्टे रहेको छ। यहाँबाट लापे गाउँ गुरुङ गाउँ हो यो। लापे पनि अब बाटोबाट जान्छ। पारिपट्टि माछापुच्छ्रेको चाहिँ हिमशृङ्खला यहाँबाट सजिलैसँग देख्न सकिन्छ। माछापुच्छ्रेदेखि लिएर यतापट्टि धौलागिरीको चाहिँ सिन मा हिमालयहरू श्रृङ्खला यहाँबाट यो टप लेभलबाट छर्लङ्ग देख्न सकिन्छ। हिमालयको दृश्यहरू राम्रोसँग देख्न सकिन्थ्यो, त्यहाँनिर चाहिँ तल केही बादल लागेको हुनाले त्यति क्लियर चाहिँ देख्न सकिएको छैन। अहिले हामी देखिरहेका छौँ यो धोबादी स्थित यो पहाडमा ल्यान्डस्लाइड भएर चाहिँ यो खसेको यो ठुल्ठुला ढुङ्गाहरूलाई क्र्यास भएर बसेको अवस्थामा छ। देख्न सकिन्छ कि यो ढुङ्गामा पुरै फलामीय गुण छ, यो लाइमस्टोन छ यसमा। यति कडा टाइपको चाहिँ ढुङ्गा छ कि ठ्याक्कै फलाम जस्तै कालो, यो किट जस्तो छ ठ्याक्कै हेर्दाखेरि पनि। त्यस कारणले गर्दाखेरि पनि यो धोबादी क्षेत्र भनेको त एउटा फलामको खानी हो नेपालको भनेर भूगर्भविदहरूले पत्ता लगाएका छन्। त्यस कारणले गर्दाखेरि पनि यो सिङ्गो यो क्षेत्रको पहाडहरू हेर्दाखेरि सम्पूर्णमा फलाम छ। यो फलामलाई हामीले सदुपयोग गरेर यो खानीबाट निकाल्न सकिएको खण्डमा हाम्रो नेपालको अर्थतन्त्रमा औद्योगिक विकासमा कायापलट हुने सम्भावना देख्न सकिन्छ। यस अर्थमा यो धोबादीको यो फलाम खानीलाई नेपाल सरकारले छिटोभन्दा छिटो यसलाई उत्खनन गरेर यसलाई चाहिँ खानीबाट यसलाई चाहिँ प्रशोधित गरेर फलामलाई हामीलाई चाहिँ र मेटेरियल्सलाई चाहिँ फलाममा विभिन्न चाहिँ निर्माण सामग्री लिएर चाहिँ अन्य प्रयोजनमा चाहिँ ल्याउन सकियो भने नेपालमा एउटा समृद्धि ल्याउन सकिन्छ भन्ने लाग्छ। हेर्नुहोस्, यो सबै यो ढुङ्गाहरू सम्पूर्ण हेर्दाखेरि कालोमा छ, एकदमै चट्टान कडा यो चाहिँ फलाम जस्तो छ। त्यस कारणले गर्दा पनि यो एउटा फलाम खानीको स्रोत हो यो।
लाग्यो हामीलाई दसैँ बाइक बिग्रियो, स्टार्टै भएको छैन, यो मेकानिकै हुँदैछ अब हेर्नु अब होइन, नसोचेको भएछ, स्टार्टै भइदिएन।
हामी बडा मुस्किलमा पऱ्यो नि त है, मुस्किलमा पऱ्यौँ। हुन्छ, समाधान हुन्छ।
साथीहरू, अब हामी लगभग अब यो आजको भ्लगिङको लगभग लगभग अन्ततिर आइसकेका छौँ, किनकि अहिले लगभग 3 भन्दा नि बढी बजिसक्यो। त्यस कारणले गर्दा हामी फर्किने मोडमा छौँ। यो हाइट डाँडोबाट अब लगभग लगभग हामी यहाँबाट कति टाढा पर्छ थाहा छैन, यो धोबादीको यो फलाम खानी त्यहाँसम्म पुग्ने हाम्रो चाहिँ अब टार्गेट हो। र त्यसपछि यहाँनिर यो एकदमै उच्च स्थान भएको हुनाले पनि यहाँनिर हावा बेसरी चल्ने हुनाले यहाँनिर चाहिँ हावाबाट बिजुली निकालेको ठाउँ पनि छ। त्यो ठाउँसम्म तपाईँलाई देखाउने कोसिसमा छु। र त्यसपछि हाम्रो यात्रा लगभग लगभग आजको यो भ्लग यात्रा समाप्त हुन्छ। त्यसपछि हामी फर्किन्छौँ। र तपाईँहरूलाई कस्तो लाग्छ आजको यो भिडियो? यदि राम्रो लाग्छ भने यहाँले चाहिँ आजको यो भिडियोलाई चाहिँ श्रुतिकान्तसम्म हेरेर प्रतिक्रिया पनि दिन नबिर्सनु होला।